दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ यता ससुरा बुवा र आफ्नो श्रीमान चाहिँ यता अर्चनालाई खोज्नका लागि हिँड्नुभएको छ। विभिन्न किसिमका ड्रोनहरू चाहिँ प्रयोग गरेर चाहिँ कहाँ छिन् त अर्चना भनेर उनलाई खोज्न हिँडिएको छ। जसमा चाहिँ अब भने ससुरा बुवाले र उनको श्रीमानले पनि अर्चना यस्तो हत्यारा रहेछन्, हत्यारालाई हाम्रो जीवनमा राख्नुहुन्न र छोराको जीवनमा पनि कदापि राख्ने होइन र यस घरमा चाहिँ राख्ने पनि होइन। अब भने यसलाई मेरो छोराको जिन्दगीबाट र यो घरबाट चाहिँ जसरी भए पनि निकाल्नुपर्छ भनेर यता अर्चनाको ससुरा बुवा चाहिँ तमतयारी अवस्थामा हुनुहुन्छ साथीहरू। अब भने यता सरले पनि भन्नुभएको छ कि यस्तो अपराधिनीलाई मेरो जीवनमा म राख्दिनँ, आज नै म तिमीलाई डिभोर्स दिन्छु भनेर यता ससुरा बुवाले भन्नुभएको छ। के साथीहरू, अब भने अबको वास्तविकता के होला त साथीहरू? के साँच्ची नै अब भने हाम्रो अर्चनालाई हाम्रो सरले डिभोर्स दिनु होला त साथीहरू? तपाईँलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै साथीहरू, अब भने अर्चनाले यस्तो सागर र कान्छीको झुटो अफवाह नफैलाएको भए र आफूले गल्ती गरेकै थिइन् त गल्ती गरेकोलाई पनि अब भने कान्छीले नै यस्तो गरेको भनेर आफू चाहिँ आफ्नो श्रीमानको अगाडि राम्रो देखिने र कान्छीलाई चाहिँ सरको र यता सागरको जिन्दगीबाट चाहिँ निकाल्न खोज्नका लागि उनले महत्त्वपूर्ण भूमिका गरेकी थिइन्। जसमा चाहिँ साथीहरू यता भने सागरले भनिसकेका थिए कि पहिले नै हो तपाईँले गल्ती गर्नुभएको छ अनि आफ्नो गल्तीलाई स्वीकार पो गर्नुपर्छ र अनि तपाईँले यसरी नहुने कुराको झुटो अफवाह फैलाएपछि आखिर परिबन्धमा त तपाईँ आफै पर्नुभयो भनेर त सागरले पनि भनेका छन् साथीहरू। जसमा चाहिँ अर्चनाले त्यत्रो जेल सजाय त भोगिसकेकी थिइन्, भएन र राम्रो मान्छेको हातमा फेला परेकी थिइन्, तर उनकै आज दिमागी कारणले उनकै कारणले आज त्यो घरबार पनि बिग्रिन थालेको छ। जसमा चाहिँ उनले हरेक दिन हरेक समय सागरलाई र कान्छीलाई त्यो घरबाट निकालिदिने र सागरलाई पनि त्यो जागिरबाट निकालिदिनु भनेर उनले हरेक दिन हरेक रात चाहिँ आफ्नो श्रीमानसँग चाहिँ गुनासो पोखिरहेकी थिइन्। तर जब चाहिँ उनले कान्छी नै हत्यारा हो, यो प्रत्यक्षदर्शी म नै छु, मसँग केही सबुत प्रमाण नभए पनि यसैले नै हो आफ्नो श्रीमान मारेको भनेर उनले जब आफ्नो श्रीमानलाई भनेको हुन्छन् तब उनको श्रीमानले हाम्रो सागर र हाम्रो कान्छीलाई हेर्ने दृष्टिकोण निकै नै फरक हुन्छ। भएन भनेर यता हाम्रो सागरलाई त हाम्रो सरले त जागिरबाट पनि निकालिदिनु भएको थियो, भयो अब तिमी यहाँबाट निस्केर जाऊ र तिम्रो श्रीमती यस्तो रहेछन् सागर, यसै कारण मैले तिमीलाई जागिरबाट निकालिदिन लागेको छु भनेर उनले भनेका थिए। जसमा चाहिँ यो सुन्ने बित्तिकै हाम्रो कान्छीले चाहिँ वाह सर वाह, तपाईँ जस्तो मान्छेले यस्तो कुराले गरेर हुन्छ, हत्यारा म होइन तपाईँको श्रीमती हो भनेर जुन दिन भन्यो नि त जसरी उनले सबुत लिएर आइन् गाउँबाट त्यो सबुत र प्रमाण चाहिँ बोलेको छ साथीहरू। अब भने साथीहरू उनी त खोलाबाट हाम फालिसकेकी छिन्, के साँच्चै अब भने हाम्रो अर्चना जीवित छिन् या मरिसकिन्, तपाईँलाई के लाग्छ साथीहरू? र उनी जीवितै भए पनि हाम्रो सरलाई आफ्नो जिन्दगीबाट र त्यो घरबाट निकाल्नुपर्छ भन्नुहुन्छ कि या त उसलाई सुध्रिने मौका दिनुपर्छ भन्नुहुन्छ साथीहरू? अब भने अर्चनाको परिवारले खेल्ने महत्त्वपूर्ण भूमिका र रोल के होला त साथी? अब भने अर्चनाले के जुक्ति लगाएर आफू फेरि उम्कन खोज्ने त साथीहरू, तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।